सारा महिमा, सारा प्रशंसा, आदर, भक्ति हजुरलाई दिँदै प्रार्थनामा आशिष र अनुग्रह माग्छौँ। हामीलाई सधैँभरि माया गर्नुहुने जीवित अनि जिउँदो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा। हालेलुया, हालेलुया। हुन्छ, हामीले आजभन्दा अघिल्लो दिनहरूमा प्रभु येशूको बारेमा कसरी जन्म भयो त अनि उहाँ जन्मिनु पर्ने कारण के थियो त भन्ने बारेमा हामीले सुनिसकेका छौँ है। अनि विशेष गरी म तपाईँलाई बाइबल छ भने तपाईँले झिक्न सक्नुहुनेछ मत्तीको पुस्तकलाई, छैन भने पनि ठिकै छ है। यहाँ आज हामीले हेर्ने हो भने हाम्रो प्रभु येशू ख्रीष्टको जन्म चाहिँ एकदम अचम्म तरिकाले उहाँको जन्म भएको छ है। आज सांसारिक मानिसहरूको जन्म अनि अरू अरू जति पनि हामीले पहिले मानेका भगवान्हरू भनौँ न होइन, उहाँहरूको जन्म अनि हाम्रो प्रभु येशू ख्रीष्टको जन्मलाई हामीले तुलना गर्ने हो भने उहाँको जन्म हुँदा चाहिँ एकदम अचम्म प्रकारको उहाँको जन्म भएको छ है। जसरी उहाँ जन्मिँदाखेरि एउटा केही लक्षणहरू देखाइएको थियो, जस्तो कि पूर्वमा उहाँको तारा चम्किएको थियो होइन, अनि त्यति मात्रै नभएर उहाँ चाहिँ एक कन्याकुमारीबाट है, एउटा बेनी नभएको एउटा स्त्रीबाट चाहिँ उहाँ जन्मिनु भएको छ पवित्र आत्माद्वारा। अनि उहाँ जन्मिनु पर्ने कारण किन भन्दाखेरि उत्पत्तिमा हेर्ने हो भने हामीले आदम र हावाले जुन नखानु भनेको फल खाएको कारणले गर्दाखेरि पाप आयो अनि पापबाट मृत्यु आयो होइन। रोमी 3:6-23 ले भन्दछ पापको ज्वाला चाहिँ मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान चाहिँ प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो भनेर लेखिएको छ। जुन उनीहरूले गरेको पापको सजाय चाहिँ मृत्यु भएको कारणले गर्दा त्यो मृत्युबाट फेरि हामीलाई अनन्त जीवनमा सार्नको निम्ति चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ आज हाम्रै स्वरूप अनि प्रतिरूपमा है, हामी यस्तो मानिसको रूपमा चाहिँ उहाँले यो संसारमा एउटा सानो बालकको रूपमा है, एउटा 17 वर्ष कन्याकुमारीको गर्भमा उहाँले रच्नुभयो। उहाँ चाहिँ एकदम पवित्र पवित्र आत्माद्वारा उहाँ चाहिँ के हुनुभयो त भरिपूर्ण भएर चाहिँ अनि सानैदेखि ज्ञान बुद्धि विवेकले हुर्किँदै जानुभएको हामीले उहाँको हिस्ट्रीलाई हेऱ्यो भने हामी थाहा पाउँछौँ। अनि विशेष गरी हामी मर्नुपर्ने कारण किन भन्दाखेरि यो संसारमा हामी मर्नु परेको थिएन, तर आदम र हावाको कारण विशेष गरी उहाँहरूले त्यो आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि अनि यो संसारमा पाप आयो। अनि पाप आउने पछाडि के भयो त मृत्यु पनि आयो। अनि त्यो मृत्युबाट फेरि हामीलाई अनन्त जीवन सार्नको निम्ति चाहिँ आज कुनै पनि बलि चढाएर, आज कुनै पनि बोकाहरू खसीहरूको रगतहरू चढाएर मानिसले गरेको पापको त्यो मूल्य चुकाउन सक्ने थिएनन्। त्यसै कारणले गर्दा चाहिँ स्वर्गीय पिताले आफ्नो एकलौटी पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ यो संसारमा एउटा मानिसको रूपमा चाहिँ हाम्रो निम्ति पठाउनु भयो, जहाँ उहाँ एउटा 17 वर्षको कन्याकुमारीको गर्भमा आएर है हामी मानिसको लागि उहाँ बस्नुभयो। यो सबै कुरा चाहिँ आज हामी आफैले गरेको होइन, तर परमेश्वरको योजना आज हामी मानिस जीवनमा प्रत्येकको जीवनमा छ। अनि जब आदम र हावा चाहिँ परमेश्वरबाट उनीहरू के भयो त उनीहरूको सङ्गतिविहीन भएको कारणले गर्दाखेरि उनीहरूलाई परमेश्वरले यो शरीर, यो भौतिक शरीर रूपमा चाहिँ परमेश्वरले आदम र हावालाई 900 वर्षसम्म जीवित राख्नुभयो। तर जुन उनीहरूको आत्मा छ नि, हामी मानिस जातिमा विशेष गरी आत्मा शरीर प्राण हामी तिन थोकले बनेको हुन्छ है। अनि जुन यो आत्मालाई चाहिँ परमेश्वरले त्यतिखेरै मारिदिनु भएको थियो। अनि उहाँले यो सोच्नुभयो कि उनीहरू त सङ्गतिविहीन भए, तर म यिनीहरूलाई मेरै शरीर प्रतिरूपमा मैले सृष्टि गरेको, यिनीहरूलाई म त्यत्तिकै त्याग्दिनँ भनेर चाहिँ उहाँले त्यो योजना रच्नुभयो। अनि त्यो माध्यम बनाएर चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ आज हाम्रो माझमा है एउटा बाटो सत्य र जीवन बनाएर चाहिँ एउटा पुलको रूपमा हामीलाई यहाँ हाम्रो जीवनमा पठाउनु भएको छ। अनि आज हालेलुया। अनि जुन आज पुलमा, जुन बाटो सत्य र जीवनमा चाहिँ हामी आज तपाईँ हामी दौडिरहेको छौँ भने हामीले चाहिँ अनन्त जीवन पाउनेछौँ। विशेष गरी तपाईँले पाउन सक्नुहुन्छ येशू ख्रीष्टको जन्म चाहिँ हुनुभन्दा अगाडि, यो संसारमा येशू ख्रीष्ट आउनुभन्दा अगाडि धेरै अगमवक्ताहरूले चाहिँ अगमबाणी गरेका छन् कि आज यस्तो ठाउँमा बेथलेहेम भन्नेको एउटा गाउँमा चाहिँ एउटा कन्या गर्भवती हुनेछिन् अनि उनले चाहिँ एउटा छोरो जन्माउनेछिन् अनि उसको नाम चाहिँ इमानुएल राखिनेछ भनेर चाहिँ अगमवक्ताहरूले बोलेको हामी पाउँछौँ। जस्तै अगमवक्ता यशाया अगमवक्ताले बोल्नु भएको छ, दानियल अगमवक्ताले बोल्नु भएको छ है यो प्रभु येशूको बारेमा चाहिँ उहाँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि जति पनि यो व्यवस्थामा लेखिएको पुस्तकहरू छ है, अनि यसलाई पुरा गर्नको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो तपाईँ र मेरो लागि। अनि आएर त्यत्तिकै उहाँले त्यत्तिकै जानु भएन, तर तपाईँ र मेरो पापको लागि उहाँ एक निर्दोष थुमाको रूपमा है कलवरी क्रुसमा बलि हुनुभयो। अनि हामीले खानुपर्ने हरेक 39 कुराहरू उहाँले खानुभयो, हरेक थुकाइ कुटाइ निन्दा अनि त्यो काँडाको मुकुटहरू पहिरनु भयो। आज उहाँ यति महान हुनुहुन्छ है। अनि विशेष गरी तपाईँले पाउन सक्नुहुन्छ उहाँलाई संसारमा पठाउनुको मेन उद्देश्य चाहिँ आज अनन्त जीवनमा मानिसहरूले त्यो पापबाट, त्यो पापको दलदल हिलोबाट उठाएर आएर उहाँसँगको सम्बन्ध गाँस्नको लागि परमेश्वरले त्यो योजना रचेर चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ यो संसारमा पठाउनु भयो। अनि जब उहाँको जन्म भयो यो संसारमा, अनि जन्म हुँदाखेरि एकदम अचम्म प्रकारको जन्म भएको छ है।
जहाँ कि यहाँनिर भनेको छ प्रभु येशू ख्रीष्टको जन्म हुँदा चाहिँ आज पूर्वमा एउटा तारा चम्किएको थियो, अनि त्यो तारालाई चाहिँ पछ्याउँदै पछ्याउँदै ज्योतिषीहरू आएका छन्। अनि जब ज्योतिषीहरू आउँछन् है, अनि उहाँको जन्म कहाँ भयो भन्दाखेरि चाहिँ एउटा बेथलेहेम भन्ने गाउँमा भएको छ है। अनि उहाँ चाहिँ हामी जस्तो साधारण कति प्रायः तपाईँहरू हामी चाहिँ कोही घरैमा जन्मियो होला है, कोही चाहिँ हस्पिटलमा जन्मियो होला, तर हाम्रो प्रभु येशू ख्रीष्टको जन्म त्यसरी भएको छैन। एउटा गाईको गोठमा है, जहाँ सुत्ने ठाउँ पनि थिएन। उनीहरू यात्रामा जाँदा जाँदै मरियमलाई चाहिँ एउटा के हुन्छ त, नानी जन्माउने अवस्था आउँछ, समय आउँछ। अनि उनले गएर जस्तो कुरा लेखिएको थियो बाइबलमा त्यो कुरा पुरा हुनै पर्थ्यो। त्यही भएर ऊ चाहिँ एउटा गाईको गोठमा प्रभु येशू ख्रीष्टलाई चाहिँ अनि जन्म भएको कुरा पाउँछौँ। त्यति मात्रै नभएर आज किन उहाँ चाहिँ त्यस्तो गाईको गोठमा जन्मिनु पर्यो त? हुन सक्थ्यो होला राम्रो हाटमा होइन, राम्रो घरमा उहाँ जन्मिनु पर्थ्यो होला नि त। किनभने हामी मानिसले गरेको सबै पापहरू चाहिँ आज उहाँले सानैदेखि भोग्दै भोग्दै लानुपर्ने है। त्यो सबै कुरा चाहिँ आज हाम्रो योजनामा होइन, तर परमेश्वरको योजना अनुसार चाहिँ त्यो ठाउँमा जन्मिनु पर्दथ्यो। अनि किन चाहिँ परमेश्वरले त्यो एउटा मरियमलाई मात्रै चुन्नु भयो त्यो ठाउँमा? त्यतिखेरको समयमा आज के मरियम मात्रै त्यो स्त्री त्यो बेथलेहेम भन्ने गाउँमा के मरियम मात्रै थिइन् त? थिएन नि, कति स्त्रीहरू थिए नि त। तर पनि उहाँले किन मरियमलाई चाहिँ नि आज 17 वर्षको कन्याकुमारीलाई उहाँले चुन्नुभयो? त्यहाँ ठुलो रहस्यको कुराहरू छ है। विशेष गरी आज त्यो समयमा त्यतिखेरको स्थितिमा परमेश्वरले मरियमलाई चुन्नुको कारण चाहिँ ऊ एकदम पवित्र, परमेश्वरको डर भएको साथ हिँड्ने स्त्री भएको कारणले गर्दा। अनि उसले यो कुरा पनि भनिन् कि जब स्वर्गदूतले आएर हे मरियम, तिमी धन्य के हो, तिमी एउटा कृपा पात्र भएको छौ, तिमी माथि परमेश्वरको निगाह राखेको छौ भन्दाखेरि ऊ छक्क पऱ्यो भने कस्तो खालको निगाह, कस्तो खालको धन्यवादको पत्र। अनि उहाँले भन्नुहुन्छ तिमी अब गर्भवती हुनेछौ अनि तिमीले एउटा छोरो जन्माउनेछौ अनि त्यसको नाम चाहिँ तिमीहरूले इमानुएल राख्नु, जसको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वर हामीहरूसँग। ऊ त सरप्राइज हुन्छ, छक्क पर्छ होइन, मैले त बिहे नै गरेको छैन, भर्खर मगनी मात्रै भएको छ यसो भन्ने व्यक्तिसँग। अनि यसो भन्ने व्यक्ति चाहिँ एकदम धर्मी व्यक्ति होइन, त्यो समाजमा मानेको मान्ने जान्ने व्यक्ति, जस्तो कि संसारको हेर्ने भने पुजारी भनौँ न होइन, पुजारी गर्दा पण्डितलाई अब कहाँ कहाँ फलाना ठाउँमा बोलाउँछन् होइन, उसले गएर पर्दैन, सबैले चिन्छ नि त पण्डितले, फलानालाई त्यहाँ के पर्यो भने थपक्क आएर उसले पण्डितलाई लगाउने, अनि अर्को केही पुराण पर्यो भने कुनै बिहे गर्नु पर्यो भने त्यही पण्डितलाई बोलाउने। त्यस्तै नै आज यसो भन्ने व्यक्ति पनि एकदम पुजारी काम गर्ने अनि ऊ चाहिँ एकदम धर्मी व्यक्ति भएको कारणले गर्दाखेरि त्यो समयमा सबै मानिसहरूले चाहिँ उसलाई चिन्दथे। अनि तर अचानक मग्नी भएको केटी जुन मेरो श्रीमती हुनेवाला छिन् ऊ चाहिँ एकदम प्रेग्नेन्ट भइन्, गर्भवती भइन् भन्दाखेरि त उता सरप्राइज हुन्छ, उसँग सहवासै गरेको छैन, छक्कै पर्छ होइन। अनि उसले चाहिँ अब कस्तो सोध्छ भन्दाखेरि म चाहिँ अब यिनलाई के गर्छु त त्यागिदिन्छु, म अब उयो गर्दिनँ भनेर गुपचापमै चाहिँ उसलाई त्याग्ने निर्णय लिइरहेको हुन्छ है। जब उसले त्यो निर्णय लिएर चाहिँ सपना सुतिरहेको हुन्छ अनि राति दर्शन देख्छ। कस्तो दर्शन भन्दाखेरि स्वर्गदूत आएर चाहिँ ए यसो तिमी किन डराउँछौ, तिम्रो जुन मग्नी भएकी मरियमलाई आफ्नो श्रीमती हुनको निम्ति किन तिमी अपनाउनको निम्ति किन तिमी यो गरिरहेको छौ, किन डराउँछौ भन्दाखेरि नि ऊ छक्क पर्छ। अनि यो चाहिँ सबै कुरा चाहिँ आज हामी मानिसले गरेको होइन, यो चाहिँ सबै कुरा परमेश्वरको योजना हो। अनि यो चाहिँ पवित्र आत्माद्वारा उहाँ गर्भवती भएकी छिन्, उहाँले एउटा छोरो जन्माउने छिन् अनि उसको नाम इमानुएल हो, जसको अर्थ चाहिँ परमेश्वर हामीहरूसँग, अनि उहाँ चाहिँ संसारको मुक्तिदाता हुनुहुन्छ है भनेर चाहिँ यो कुरा जब योसेफलाई स्वर्गदूतले भने पछाडि चाहिँ अनि ऊ झसङ्ग बिउजेर अनि उसले आफ्नो श्रीमतीलाई के गरेका छन् त अँगालेका छन् अनि स्वीकार गरेका छन्। त्यति मात्रै नभएर उसले येशू ख्रीष्टलाई जन्माउनुभन्दा अगाडि चाहिँ स्वर्गदूतहरूले चाहिँ गोठालाहरूलाई रातिमा जुन चौरमा बसेर आफ्नो बगालेलाई रखवाली गरिरहेको बेलामा चाहिँ सबैभन्दा पहिले सुसमाचार चाहिँ गोठालाहरूलाई दिनुभएको छ। आज हेर गएर बेथलेहेम भन्ने एउटा गाउँमा तिमीहरूको एउटा मुक्तिदाताको जन्म भएको छ, जसको तिमीहरूले गएर त्यसको चिन्ह चाहिँ के हुनेछ भन्दाखेरि त्यो बालकलाई चाहिँ ढुङ्गा सुताइरहेको भेटाउने छौ भन्दाखेरि नि त्यो गोठाला राति आफ्नो बगाललाई छोडिराखेर चाहिँ दौडेर गएर त्यहाँनिर हेरेका छन्। नभन्दै त्यहाँ जाँदाखेरि एउटा सानो बालकलाई चाहिँ के त ढुँडमा सुताइरहेको भेटाउँदछन्। आज प्रभु येशू ख्रीष्टको जन्म यस्तो अचम्म तरिकाले भएको छ। अनि उहाँले कुनै पनि विद्वान व्यक्तिहरूलाई चाहिँ भन्नु भएन कि आज यो संसारमा मुक्तिदाता जन्मिएको छ गएर हेर भन्नु भएन, किन गोठालाहरूलाई चुन्नुभयो? अनि जब प्रभु येशू ख्रीष्ट ठुलो भएर चाहिँ उहाँले प्रचार गर्दै जाँदाखेरि उहाँले पहिले चेला बनाउनु भयो त कुनै विद्वान व्यक्तिहरूलाई बनाउनु भएको पाउँदैनौँ हामीले। जुन जालारी हान्ने माछा मार्ने मान्छेलाई उहाँले के गर्नुभएको छ त चेलाहरू बनाउनु भएको छ। सबै कुरा चाहिँ यो सबैको योजना चाहिँ आज परमेश्वर पिताबाट भएको थियो है, अनि आफैले चाहिँ केही पनि भएको थिएन। त्यसै कारणले गर्दा आज अनि जुन प्रभु येशू ख्रीष्टको जन्म भयो अनि त्यो पूर्वमा ताराहरू चम्किएका थिए होइन, त्यो तारालाई पछ्याउँदै पछ्याउँदै त्यतिखेरको समयमा अहिलेको समयमा वैज्ञानिक भन्दा पनि फरक पर्दैन, त्यतिखेरको समय चाहिँ ज्योतिषी भनेको छ नि त। ज्योतिषीहरू पनि आज प्रभु येशू ख्रीष्टलाई राजाहरूको राजा अनि प्रभुको प्रभु कहाँ हुनुहुन्छ त भनेर दण्डवत गर्नको लागि, ढौनको लागि सुन मुद्रा र भेटीहरू लिएर आएका छन्। आज कुनै पनि भगवानहरू, कुनै पनि देवी देवताहरू हामीले मानेको उहाँहरू जन्मिँदाखेरि कुनै पनि त्यस्तो खालको भएन, कुनैले उहाँलाई ढौन गएनन्।
कुनैले उहाँलाई बुझ्न भएन, तर प्रभु येशू जन्मिँदाखेरि ती ज्योतिषीहरू पनि, ज्ञानी ज्योतिषीहरू पनि उहाँलाई दण्डवत गर्नको निम्ति है त्यो सुन मुर्रा र भेटीहरू लिएर चाहिँ उहाँलाई दण्डवत गर्न गएको पाउँछौँ हामी। आज प्रभु येशू ख्रीष्टको जन्म यस्तो तरिकाले भएको छ। अनि उहाँ चाहिँ एकदम धन्यको व्यक्ति हुनुहुन्छ। अनि उहाँलाई जसले विश्वास गर्यो आज उहाँको सन्तान तपाईँ र हामी पनि हो है। अनि उहाँले बगाउनु भएको त्यो अनमोल रगतको कारणले आज हामीले छुटकारा पाएका छौँ, हामीले चङ्गाइ पाएका छौँ, शान्ति आनन्द पाएका छौँ। अनि हामीले एउटा लक्ष्य पाएको छौँ, हामीले एउटा उद्देश्य छ, हाम्रो आशा भरोसा छ, ताकि हामी अन्त्यको दिनमा चाहिँ अनन्त स्वर्गमा जान्छौँ भनेर। विशेष गरी आजको प्रभुको वचनद्वारा म यही भन्न चाहन्छु, हाम्रो प्रभु येशू ख्रीष्टको बारेमा तपाईँले सुन्नुभएको छ, दिनै पछि सुनिरहनु भएको छ है। यस्तो ठाउँमा जन्म भयो, कुन समय भन्दाखेरि यही डिसेम्बर महिनाको एकदम जाडो परेको समयमा है, त्यतिखेरको समयमा उहाँको जन्म भएको थियो। अनि यस्तो प्रकारले भयो। यो चाहिँ आज उहाँ आउनुभन्दा अगाडि नै धेरै अगमवक्ताहरूले यो बाइबलमा लेखेको पुस्तकमा लेखेको जति पनि अगमवक्ताहरूले अगमबाणी बोलेको थियो, यो कुरालाई पुरा गर्नका लागि चाहिँ स्वरूप उहाँले मानिसकै स्वरूपमा चाहिँ यो संसारमा आउनुभयो। अनि मानिसकै रूपमा आएर चाहिँ उहाँले यो संसारलाई है विभिन्न ज्ञान बुद्धि दिनुभयो, हरेक कुराहरू प्रचार गर्नुभयो। किन उहाँ चाहिँ पशुको रूपमा आउनुभएको थियो नि, पशुहरूले मानिसको भाषा बुझ्छन् त? बुझ्दैन। अनि मानिसलाई बुझाउनको लागि चाहिँ उहाँ मानिसकै रूपमा चाहिँ आउनुभयो। अनि मानिसले गरेको पापको सजाय चाहिँ मानिसबाटै नै मुक्ति हुनुपर्दछ, अनि मानिसको रगतले नै धोइ पखालिनु पर्दथ्यो। त्यही भएर उहाँ चाहिँ मानिसकै रूपमा यो संसारमा आउनुभयो। हाम्रो प्रभु येशू ख्रीष्टको जन्म यसरी भएको हो। हुन्छ, म यो वचनलाई यति नै भनेर टुङ्ग्याउन चाहन्छु। कुनै घटी बढाइ भयो भने क्षमा गर्नुहोस् मलाई।